नमस्कार, official YouTube channel Mohan Prasad Khanal हेरेर बसिराख्नुभएका तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले तपाईको माझमा शालिग्राम पुडासैनीले मृत्यु हुनुअघि बनाएको भिडियोको आधारमा वरिष्ठ पत्रकार रवि लामिछाने लगायतका 3 जनालाई हिरासतमा राखिरहँदा विभिन्न खालका समाचारहरू सामाजिक सञ्जाल लगायतका युट्युब च्यानलमा आइरहेका छन्। यी विभिन्न समाचार आइरहँदा दिनेश भुजेलले एउटा यस्तो चुनौतीपूर्ण काम गरेका छन् कि एक एक अनुहारलाई दिनेशले पर्दाफास गर्ने गरिराखेका छन्। पुडासैनीको भिडियोको आधारमा भिडियोमा रहेको फोटो क्याप्चर गरी आँखामा रहेका ती पिक्चरहरूलाई पर्दाफास गर्दैछन्। उनले भन्छन्, म कसैसँग डराउँदिन, यो मेरो सच्चा हो, मैले आफै गरेर हेरेको, कतैबाट चोरी गरेको होइन, कतैबाट एडिट गरेर निकालेको होइन। यो फोटो उनको आँखामा रहेको, आँखामा देखिएको फोटो हो। यहाँ धेरै मान्छेहरू देखिएका छन्। 25 देखि लिएर 28-30 वर्षसम्मका मान्छेहरूलाई मैले देख्न सक्छु। कुनै पत्रकार सम्मेलन हो अथवा न्युज 24 का सम्पूर्ण पत्रकारहरू मसँग भेट्नुहोस् लगायतका पत्रकार सम्मेलन गर्नुहोस्, म तपाईँको माझमा कसरी फोटो देखाउने भन्ने सबै तरिका देखाउँछु। तपाईँले भिडियो दिनुहोस् पुडासैनीको, उसै भिडियो मार्फत म तपाईँलाई फोटो देखाइदिन्छु भनेर एउटा भिडियो बनाएका छन्। यो भिडियोमा उनले फोटो पनि देखाएका छन् आँखामा रहेको। यो भिडियो सहित देख्नुहोस् कसरी देखाएका छन् उनले यो भिडियोमा। आउनुहोस् हेरौँ भिडियो मार्फत।
लगायत सम्पूर्ण स्वयं न्युज 24 को पत्रकारहरू पनि हुनुहुन्छ नि, मसँग भेट्ने वातावरण मिलाउनुहोस्। म तपाईँलाई स्वतः रूपमा तपाईँकै अगाडि ग्रुप राखेर हुन्छ अथवा पत्रकार सम्मेलन गरेर हुन्छ, स्वतः रूपमा म तपाईँलाई त्यो पिक्चर कसरी पत्ता लगाउन सकिन्छ भनेर म तपाईँकै अगाडि मलाई भिडियो उपलब्ध गराइदिनुहोस्। तपाईँकै दिएको भिडियोबाट म त्यो काम तपाईँकै अगाडि त्यो फोटो निकालेर देखाइदिन्छु। यो मेरो 100% प्रतिबद्धता हो र यसलाई अन्यथा फैलाउने काम नगरियोस्। र अर्को कुरा मलाई एउटा दुःख लागेको कुरा चाहिँ के छ भने, एउटा पत्रकार भइसकेपछि एउटा सत्य तथ्य कुरालाई एउटा स्थान दिनुपर्ने ठाउँमा मैले एउटा कुरा के गलत पाएको छु भने, एउटा युट्युब च्यानल गुड टिभी भन्ने च्यानलमा अझै पनि तपाईँले सर्च गरेर हेर्नुहोस्, युट्युबमा गएर युट्युबमा गुड टिभी भन्ने एउटा च्यानल छ, जुन च्यानलमा एउटा लेडिसले वास्तविक त यो रहेछ, आँखाको त्यो दृश्य भ्रम हो, मैले धेरै आइटीसँग भेटघाट गरेर आएँ, यो यस्तो हुँदो रहेनछ भन्ने खालको कुरा गर्नुभएको छ। उहाँसँग मेरो प्रश्न छ, तपाईँ कुन चाहिँ आइटीलाई भेटेर आउनुभयो, कसै कहाँ गएर हेर्नुभयो? यो वाहियात कुराहरू तपाईँले त्यो लाज शरम लाग्न पनि हो। तपाईँ एउटा पत्रकार जस्तो भएर एउटा समाजमा घटेको घटनालाई एउटा वास्तविकताको आफैले एउटा वास्तविक कुराको खोज नगरी तपाईँ हावाको तालमा त्यो कुरा गरिरहनु भएको छ। त्यो लेडिजलाई मेरो खबरदारी छ, यसरी कहिले पनि काम नगर्नु होला। यो मैले सत्य तथ्य कुरा पत्ता लगाएर यो लागेको हो। उहाँले धेरैचोटि भन्नुभएको छ त्यो आँखामा देखिँदैन, आइटीले भनेको टेक्नोलोजीको त्यस्तो खालको भन्ने कुरा छ। मलाई देखाउनुहोस् त्यो IT कुन हो, नेपालमा छ कि विदेशमा छ कि चाहे जहाँसुकैको IT होस्, मेरो छेउमा ल्याएर देखाइदिनुहोस्। र त्यो लेडिजलाई पनि जुन पत्रकार, जुन गुड टिभीको पत्रकार हुनुहुन्छ, पत्रकार मित्र हुनुहुन्छ, उहाँले यो वास्तविक होइन भन्ने खालको कुरा गर्नुभएको छ। उहाँसँग म भेट्न चाहन्छु र उहाँकै अगाडि मैले अघि पनि भनिहालेँ, समग्र पत्रकारहरू राखेर, समग्र आइटीदेखि लिएर वरिष्ठ व्यक्तित्वहरू राखेर म त्यो भिडियोमा तपाईँलाई त्यो वास्तविकता देखाउँछु।
नमस्कार दाजुभाइ तथा दिदीबहिनीहरू, welcome to my podcast. So आज चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा कुरा चाहिँ के देखाउँछु भन्दाखेरि यो मान्छे चाहिँ अहिले एकदमै भाइरल भइरहेछ। के कारणले भाइरल भइरहेछ भन्दाखेरि रवि लामिछानेको कारणले चाहिँ नि शालिग्राम पुडासैनीले चाहिँ आत्महत्या गरेको हो भन्ने कुरा गरिरहेको छ। तर शालिग्राम पुडासैनीले चाहिँ भिडियो खिचिरहेको बेलामा चाहिँ यो फोटो देखिरहेछ भनिरहेछ, हैन? यो फोटो देखिरहेछ भनिरहेछ। यो फोटो भनेको चाहिँ यो फोटो हो, यो फोटो हो, होइन त? यो फोटो हो नि। अनि यसको आँखामा भएको पनि, यसको यो आँखामा भएको के अरे रिफ्लेक्सनमा भएको कुरो पनि यही फोटो देखाइरहेछ हो। अनि यो मान्छे, यो कोही इन्फो खबर 4,19,000 भ्युज, आज कति लगभग 9 घन्टा अगाडि अपलोड गरेको यो भिडियो, सायद मैले अघि भर्खर हेरेको थिएँ 9 घन्टा अगाडि। अनि फोटो पनि यही देखाएर छ। अनि यो मान्छेले पनि यही ढिप्पी गरिरहेछ कि यो मान्छे नै हो अरे, ल यो मान्छे नै हो अरे कि यो शालिग्राम पुडासैनीलाई चाहिँ यसरी जबरजस्ती बनाउन लगाइएर चाहिँ मारेको हो भन्ने कुरामा चाहिँ यही मान्छे हो अरे। अनि त्यसपछि यो आँखाको यो जुम गरेर हेर्दाखेरि चाहिँ यही मान्छे देखिन्छ भनेर यो मान्छेले एकदमै ढिपी गरिरहेछ।
के सोचेर कसरी चाहिँ सोचेर चाहिँ प्रिमियर प्रो उसले मात्र चलाउने भन्ने सोच्ने हो कि के सोच्ने हो? यो एकदमै यो हास्यास्पद हो कि हास्यास्पद के भन्छ यसलाई, यो अलिकति चित्त बुझ्दा खालको कुरो भएन, यो एकदमै हाँस उठ्ने खालको कुरो भनौँ न, हास्यास्पद ओके हाँस उठ्ने कुरा भन्नु बुझौँ ल। अब म तपाईँहरूलाई एउटा कुरो के देखाउँछु भन्दाखेरि उसले भनेको कुरो चाहिँ यो मान्छे भनेको छ होइन त, यो मान्छे म खोजेर देखाउँ तपाईँहरूलाई गुगलमा यो मान्छे खोजेर देखाउँ यो मान्छे को भनेर म अहिले म तपाईँहरूलाई प्रमाण देखाउँछु यो मान्छे को हो कि होइन भनेर है त। तक्ले भनेर सेभ गरेको छु यो डाउनलोड ओके this PC download प्रुफमा छ होइन त। म तपाईँहरूलाई गुगलमा खोज्छु, ओके ल गुगल सर्च इमेजेसमा जाउँ अनि यसमा गएर अपलोड गरौँ फोटो होइन, चुज फाइल, अनि त्यसपछि कहाँको प्रुफमा छ होइन, यो तक्ले भनेर मैले सेभ गरेर आएको थिएँ। ल तक्ले हेर यसले के खोज्छ हेरौँ है त। एक्सक्युज मी, ल ल यहाँ फोटो यहाँ कति कति निस्किरहेको छ फोटोहरू, ल हेर्नुहोस् यहाँ, ल यहाँ फोटो के देखाएर छ यहाँ के लेखिरहेको छ, Pakistan fan trolled on social media, man with angry look goes viral on social media. हेर्नुहोस् पाकिस्तान भर्सेस अस्ट्रेलियाको आर्काइभ्सको रे, ल पाकिस्तान भर्सेस अस्ट्रेलियाको चाहिँ गेम भइरहेको बेलामा चाहिँ यो एकदमै मुड अफ भएर चाहिँ हेरिरहेको मान्छे यो एउटा फ्यान हो, क्रिकेट फ्यान चाहिँ यसरी हेरिरहेको मान्छे व्यक्ति हो भन्ने कुरा चाहिँ आएको छ। ल हेर्नुहोस् यही मान्छे हो, ल हेर्नुहोस् यो मान्छे पनि यही मान्छे हो, हेर्नुहोस् है अलिकति क्लियर आएन, यो मान्छे पनि यही हो, लोडिङ भइरहेछ है, यो मान्छे पनि यही हो, यो मान्छे पनि यही हो होइन, अनि यसरी बसेको मान्छे पनि यही हो, अनि यसरी बसेको मान्छे पनि यही हो। यो पाकिस्तानको क्रिकेट फ्यान हो यो खास, बुझ्नुभयो, पाकिस्तानको क्रिकेट फ्यान हो यो। ल नि Pakistan fan troll on social media, यो पनि एकचोटि खोलेर हेरौँ यो site. Watch Pakistan fan troll on social media after loss to Australia होइन। ल यो भिडियो पनि एकचोटि म प्ले गरेर हेरौँ तपाईँहरूलाई देखाउँ, किन मान्छेहरू लास्टै हावा हुन्छ, किन यति विधि हावा हुन्छ ल यार। ल हेर्नु यहाँ, ल यो मान्छेलाई हेर्नुहोस्, ल हेर्नुहोस्, ल ल हेर्नुहोस् होइन, यो एउटा पाकिस्तानको फ्यान हो, पाकिस्तानी क्रिकेटरको एउटा फ्यान।
यो फोटोहरू सायद राम्रोसँग नदेखिन सक्छ, यो लाइट अफ गर्न आवश्यक छ। जुन फोटोहरू मैले देखिरहेको छु यहाँनिर एउटा व्यक्ति उभिरहेको छ, स्वतः रूपमा देखिन सकिन्छ। त्यसै गरी यहाँ पनि अर्को एउटा व्यक्ति उभिरहेको छ, मैले यो जुन एउटा घेराबन्दी गरेको छु यहाँभित्र दृश्य देखिन्छ। यहाँनिर हेर्नुहोस्, यो दृश्य छर्लङ्ग रूपमा देखिएको छ। यहाँनिर यो झ्यालको पर्दा मैले यसरी अनुमान गरेको छु। यहाँनिर केटा मान्छेको दृश्य स्वतः रूपमा देख्न सकिन्छ होइन। त्यसै गरी यहाँनिर अर्को यहाँनिर यो एउटा आवरण स्वतः रूपमा देख्न सकिन्छ, आँखाबाट निकालेको दृश्य हो। यो 100% मान्छे हो। यदि त्यहाँ मान्छे छैन भने यो आकृति कसरी आयो, यो मान्छेको अनुहार त्यहाँ कसरी आयो भन्ने एउटा यो कौतूहलता यो पनि एकदमै आवश्यक कुरा हो। र अर्को कुरा यहाँनिर एउटा केटीको फेस देखिन्छ, जुन फेस अलिकति ध्यान दिएर हेर्न जरुरी छ। यो फेस त्यति सजिलै देखिन्छ।
पुडासैनीको आँखामा रहेको तस्बिर देखाइरहँदा दिनेश भुजेलसँग गिरिप्रसादले यसरी कुरा गर्नुभएको छ। आउनुहोस्, के के कुराकानी भयो त उहाँसँग, दिनेश भुजेलसँग, सुनौ उहाँहरूकै आवाजमा।
मलाई काठमाडौँको टुँडी खेल्न लगेर जिउँदै गाड्नुहोस्, मसँग प्रमाण छ, केटी मैले स्वतः रूपमा फेस ल्याइसकेको छु। रवि लामिछानेले पनि न्याय पाउनुपर्छ र पुडासैनीको परिवारले पनि न्याय पाउनुपर्छ
मान्छे अगाडि ल्यायो भने देख्न सक्नुहुन्छ?
मजाले। मैले यो कुनै पनि गलत तरिकाले भ्रम पैदा गर्नको लागि, किनभने यति ठुलो मुद्दा जुन यति ठुलो केस देशमा भइरहेको छ, यदि यत्रो लाखौँ नेपालीहरूले मलाई विश्वास गरिरहनु भएको छ, त्यो विश्वासलाई मैले तोड्न चाहेको छैन। दुईजना मान्छे एकदम नजिकबाट देखिन्छ, साइडमा एक साइडमा केटा मान्छे र एक साइडमा केटी मान्छे, दुईजनाको मैले फोटो सार्वजनिक गरिसकेको छु। 100% पर्दो रहेछ। त्यो भनेको एउटा होटेल मालिकले भन्न सक्ने कुरा हो। केही एउटा 10-12 जनाको समूह होइन, एउटा ठेक्कापट्टाको समूहहरू थिए भने त्यहाँनिर उसले स्वतः रूपमा त्यहाँ केटी मान्छे छ छैन भनेर उसले भन्न सक्छ कि सक्दैन, यो 100% पनि म कुनै सरकारबाट, कुनै राज्यबाट, कुनै व्यक्तिबाट म स्वचालित होइन। विज्ञानले भनिहाले, विज्ञानले भोलि कहीँ गएर यसले झुटो होइन, यो वास्तविक होइन भने पुष्टि गर्ने कुनै आधार त्यस्तो मलाई पुष्टि गरिदियो भने म राज्यले जुनसुकै कानुन बमोजिम म त्यसको कानुनको दायरामा गएर म जे सजाय पनि भोग्न तयार।